उहाँले धेरै सहयोग गर्नुभएको छ। आखिरीको पल्ला छेउमा कोही कोहीले भन्छन् कसले के गरेको छ र वडा प्रतिनिधिले केही गरेन भन्छन्। आखिरी मुख्य मुख्य कामहरू उहाँले गर्दै गर्नुभएको छ। यी गरिरहेका कुराहरूलाई संरक्षण गर्नुपर्ने हाम्रो दायित्व हो। हामी सबैजनाले उहाँले गरेको सहयोगलाई फेरि पनि नारायण हरि स्वागत गर्दछौँ।
हामीले शिवपुरी समुद्र देवी सांस्कृतिक समूह भनेर हामीले विधान बनाएका छौँ। अब यो जुन सुरुवात भएको छ, यहाँ एउटा हार्मोनियम हामीसँग भइरहेको हार्मोनियम विष्णु खड्काको आफ्नो निवासमा भइरहेको चिजले चाहिँ काम चलाइहालौँ भनेर हामीले लिएर आएर केही महिना अथवा वर्ष पुग्न लाग्यो होला। यो हामीले सुरुवात गऱ्यौँ। गर्दै जाँदा हाम्रो यो खुसीको कुरो चाहिँ हामीभन्दा अलि तलका अलि तलका हुँदै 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 यहाँ आइपुग्यौँ हामी। उहाँहरूले यो विद्यार्थी भाइ बहिनीहरूले यसलाई सिकेर केही न केही प्रगति गरे। भोलिको दिनमा उनीहरू चाहिँ वाद्यवादन बजाउन राम्रो किसिमको सिप सिक्दैछन्। यही कुरो लिएर हजुरहरू यो हस्तान्तरण गरे सामान भोलि कता जाला, के होला, बिग्रिएला निग्रिएला नै, यसको संरक्षण गर्नको लागि र हजुरहरू पनि बेला बेला आएर हामीलाई यसो केही न केही सल्लाह सुझाव दिनुहोला भन्दै मैले चाहिँ यो पुस्तालाई यहाँहरूले अझै केही सल्लाह सुझाव दिनुहोला। यसले हाम्रो चाहिँ जस्तै हाम्रो लोक संस्कृतिहरू लोप भइरहेछ, खैचडी भजन लोप भएको, सिलोक लोप भयो, ठाडो लोप भयो। त्यसै गरी हाम्रो अरू जनजातिको संस्कृतिलाई नि समेट्नको लागि हामीले सांस्कृतिक शिवपुरी समुद्र देवी सांस्कृतिक समूह दर्ता गर्ने प्रोसेसमा हाम्रो सम्पूर्ण डकुमेन्ट्सहरू गाउँपालिकामा पेस भइसकेका हुँदा यसलाई संस्था बनाउन हजुरहरूले पनि साथ सहयोग चाहिन्छ, सल्लाह सुझाव चाहिन्छ।
खास गरी हामीले यो शिवपुरी समुद्र देवी सांस्कृतिक समिति गठन गर्नुको उद्देश्य भने चाहिँ यो मरेर गइसकेको संस्कृतिहरूलाई जोगाउनको लागि हामीले चाहिँ अब यो लोक संस्कृति भनेको चाहिँ अब सबै समूह, सबै जनजातिहरूको सबैको चाहिँ संस्कृतिहरूलाई उत्थानको लागि र राजनीतिक दलहरू सबैलाई पनि चाहिँ म के आग्रह गर्न चाहन्छु भने यस देवीको थानमा अब भजन कीर्तन त हाम्रो अब यो सुरुवात क्रमशः बढी नै गरिरहन्छौँ हामी र यसमा भजन भन्न पर्यो अथवा हामीले यहाँ एकजना कीर्तन भन्न पर्यो भनेदेखि अब हार्मोनियम बजाउने मान्छे नि खोज्न जान पर्यो, कीर्तन भन्ने मान्छे नि खोज्न जान पर्ने भएको कारणले अब हामीसँग करिब करिब अब सहयोगी हातहरूले चाहिँ हामीलाई सहयोग गर्नुभयो। हामीसँग अब अहिले करिब करिब हार्मोनियम दुईवटा, तबला एक सेट लगायत के अरे 18 के अरे 14 थान खैचडी निरन्तर चल्छ, चलिरहन्छ। र अब यहाँ सबै आगन्तुकहरूले पनि यहाँ आगमन हुन्छ भन्ने मलाई आशा छ। हाम्रो अब चाहिँ सबै दाजुभाइहरूलाई मेरो के आग्रह छ भने आखिर हामी मर्ने हो, एक दिन हामी पक्कै मरिन्छ। हामीले भजन पनि त्यही उ गरेका छौँ होइन, एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपे त पार तरिन्छ। आखिर हामीले चाहिँ त्यही उद्देश्यले हामीले सुरुवात गरेका हौँ।